शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको यो 12औं नम्बर बुँदा हेर्नुहोस्। यहाँ लेखिएको छ, सङ्घीय निजामती सेवा विधेयक 45 दिनभित्र तर्जुमा गर्ने। तर सरकार गठन भएको करिब 4.5 महिना पुग्न लागेको छ। अहिलेसम्म पनि विधेयकको मस्यौदा कहिले अर्थ त कहिले कानुन मन्त्रालयमा चक्कर लगाइरहेको छ। अहिले चाहिँ विधेयकको ड्राफ्ट अर्थले स्वीकृति दिएसँगै कानुन मन्त्रालय आइपुगेको छ। कानुनले रायसहित पुनः सङ्घीय मामिला मन्त्रालय पठाएपछि मन्त्री परिषद जान्छ। मन्त्री परिषदले राय माग्न लोकसेवा आयोग पठाउन बाँकी नै छ। यी सबै प्रक्रिया सक्न अझै केही हप्ता लाग्ने निश्चित छ। तर अहिले बहस र चर्चा छ 30 र 55 को प्रावधान। के हो 30 र 55 भनेको? सरकारले एकपटकका लागि 30 वर्ष सेवा गरिसकेका र उमेरले 55 काटिसकेकाहरूलाई अवकाश दिने गरी विधेयक अघि बढाएको छ। जबकि मौजुदा निजामती सेवा ऐन 2049 को परिच्छेद 6 दफा 33 भन्छ, 58 वर्ष उमेर पुगेका निजामती कर्मचारीले स्वत अवकाश पाउनेछन्। पदावधि तोकिएका कर्मचारी बाहेकका हकमा 30 वर्षे सेवा अवधि पुगे पनि उमेरले 58 वर्ष नपुग्दासम्म सेवामा बहाल रहन पाउने व्यवस्था छ। तर हालको विधेयकको मस्यौदामा अवकाशको उमेर 58बाट घटाएर 55मा झार्न खोजिएको छ। अनि सेवा गरेको 30 वर्ष पुगिसकेकाहरूले पनि उमेरको गणना गरेर 55 वा 58 पर्खिनु पर्ने छैन। यसरी सरकारले एकै पटक घर पठाउन खोजेको कर्मचारीको सङ्ख्या करिब 9 देखि 10 हजार हाराहारीमा छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एकदेव अधिकारीले 55 वर्ष पुगेकाहरूलाई तलब बाहेक थप 3 वर्षको सेवा सुविधा दिएर अवकाशमा पठाउने गरी विधेयक तयारी भइरहेको बताउनुहुन्छ। उहाँका अनुसार 30 वर्ष सेवा गरिसकेका हकमा पनि अनिवार्य अवकाश दिने र उनीहरूलाई पनि तलब बाहेकको सेवा सुविधा थप गरिदिएर अवकाशमा पठाउने व्यवस्था विधेयकमा राखिएको बताउनुहुन्छ। ती सेवा हुन् घर बिदा, बिरामी बिदा, औषधि उपचार लगायत। हालै मात्र अवकाश लिनुभएका उपसचिव सरहका राजकुमार कपालीले अवकाशपछि करिब 42 लाख रुपैयाँ रकम प्राप्त गर्नुभयो। उहाँको बिरामी बिदा 444 दिन बाँकी थियो भने घर बिदा 180 दिन। औषधि उपचार बापत भने उहाँले 9 लाख पाउनुभयो। तर यहाँ सञ्चय कोष र लगानी कोषको रकम जोडिएको छैन। समग्रमा एक अधिकृत स्तरसम्मका कर्मचारीले 50 लाखसम्म, सहसचिवसम्म 70 लाख र सचिव मुख्य सचिवले 1 करोडमाथि रकम अवकाशपछि पाउनेछन्। बिदाको सञ्चित लगायतले रकम तलमाथि भने हुन सक्छ। विज्ञहरूका आफ्नै तर्क। विधेयकको प्रस्तावप्रति कर्मचारी वृत्तमा पक्ष विपक्षका दुवै स्वर उठिरहेका छन्। केहीले विभेदकारी, प्रतिगमनकारी र कर्मचारीको हित विपरीत भनेका छन् भने केहीले यसलाई नयाँलाई अवसर दिने मौकाका रूपमा हेरेका छन्। पूर्व मुख्य सचिव विमल कोइराला सरकारको यो प्रयासलाई कोत पर्वको संज्ञा दिनुहुन्छ। अब आउने नयाँ चाहिँ सबै गतिला हुन्छन् भन्ने ग्यारेन्टी के छ भन्दै उहाँले भन्नुभयो, सरकारले कर्मचारीप्रति प्रतिशोध साध्नु गलत हो।
विभिन्न ठाउँमा प्वाल पर्दै जान्छ अनि त्यो संरचनालाई जुन आकारको बनाउनु पर्ने त्यो आकार बनाउनु त वर्षौं लाग्छ। अब यो त कोत पर्वै हो नि।
पूर्व मुख्य सचिव लीलादेवी गर्तौला 30-55 को प्रावधानले कर्मचारीको आकार घट्ने र नयाँले अवसर पाउने भए पनि आर्थिक दायित्व बढ्ने र कतिपय मन्त्रालय कार्यालयहरूले दक्ष जनशक्ति गुमाउँदा संस्थागत स्मृति कमजोर हुने बताउनुहुन्छ।
पहिलो कुरो चाहिँ आर्थिक भार ज्यादै हो। मलाई लाग्दैन थियो अर्थ मन्त्रालयले सहमति दिएला जस्तो लाग्दैन थियो, हिसाब गरेर दिनु पर्थ्यो होला। इन्स्टिट्युसनल मेमोरी हराउँछ होइन, कतिपय कुरा सजिलो हुँदैन भन्ने कुरा पनि छ। अनि अर्को अब त्यो मान्छे पनि मार्केटमा गएर फेरि बेरोजगारै हुन्छ।
अर्थ मन्त्रालयले विधेयकलाई स्वीकृति दिए पनि यो ऐन लागू भएपछि कति आर्थिक दायित्व थपिन्छ भन्ने खुलाएको छैन। तर करिब 10,000 कर्मचारीलाई अवकाशमा पठाउँदा र प्रत्येकलाई 50 लाख मात्रै दिनु पर्यो भने पनि 50 अर्बमाथिको दायित्व थपिने निश्चित छ।
पछिल्लो समय 2049 कार्तिक 28 गते अघि निजामती सेवामा प्रवेश गरेकाहरूले धमाधम राजीनामा पनि दिइरहेका छन्। कारण हो 30/55 को हल्ला। 2049 अघि अर्थात् हालको निजामती कर्मचारी ऐन लागू हुनु अघि जागिर खाएका कर्मचारीको हकमा 58 वर्षमा अवकाश पाए पनि 60 वर्षलाई आधार मानेर पेन्सन दिने गरिएको छ। नयाँ ऐन आएपछि भने 58 वा 55 वर्षलाई मात्रै आधार बनाइने आशंकाले अहिले कर्मचारीहरू धमाधम राजीनामा दिइरहेका छन्। राष्ट्रिय किताबखाना उपल्लो तहका कर्मचारीहरूले धमाधम राजीनामा दिइरहेको स्वीकार गर्छ।